कहाँ गएको हामी?
मलाई थाहा छैन, अल्छी लागिरहेछ।
भनिदेऊ न अब अलिअलि बोल।
I'm very hungry bone, अल्छी लागिरहेछ।
आज चाहिँ हामी हाम्रो वान एन्ड ओन्ली एरिक दादाको बर्थडे मनाउनु जाँदैछ है। Welcome back to our channel guys. आज हामी एउटा भ्लग गर्न गइरहेको छौँ है। एउटा कुरा चाहिँ हामी क्लियर गर्न चाहन्छौँ कि हाम्रो जुन चाहिँ युट्युब च्यानल छ त्यो चाहिँ अब हामी जे पाए त्यही अपलोड गर्छौँ है। त्यो अब खासमा नगर्नुपर्ने हो, तर के गर्नु अब त्यस्तै छ बाध्यता। अन्त यहाँ चाहिँ विवेक साथी है, उहाँ चाहिँ एकदम डरलाग्दो खतरनाक सिङ्गर हो, डरलाग्दो गीत गाउँछ।
अलिकति तपाईँलाई अलिकति है यो सुनाइदिइहालेँ मैले।
अन्त त्यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी हो। म चाहिँ अलिकति ज्यादा घटेछु कि के हो, छ्या छ्या हुँदैछ।
दसैँकोले उसले दसैँकोले गर्दा हेर्नु नि।
तर पनि ओहो अलिकति चाटक चिरिक दिएको छ कपाल काट्दाखेरि त है। हामी इन्दी प्ल्याच हुँदै नाली डाँडा आइपुग्यो है। हो
मैले छाता पट्याउँदैछु, छाता चाहिँ यसरी पट्याउनुपर्छ, यसो गर्नुपर्छ हो।
हजुर, नाली डाँडा चाहिँ यस प्रकारले सुरु हुन्छ है। यहाँ चाहिँ गोसखान हो।
शौचालय पनि देखाइदिइहाल्ला।
यहाँनिर this is called toilet, public toilet. तपाईँहरू मङ्पू आउनु भयो भने यदि तपाईँहरूलाई साह्रो पऱ्यो भने यहाँ आउनुहुन्छ, आउनु सक्नुहुनेछ। अन्त यसरी नै यहाँ पनि नयाँ दोकान खोलेछ, हामीलाई थाहा थिएन।
यहाँ पनि नयाँ
This is called नाडी डाँडा, यसलाई नाडी डाँडा भनिन्छ।
खाली खाली डाँडा भएर खाली डाँडा।
हजुर, एकदम खाली खाली डाँडा छ।
ओ यहाँ किनौँ ल, यहाँ किनौँ ल,
यहाँनिर छ हाम्रो मनिष दादाको दोकान।
यहाँ किनौँ ल।
मनिष दादा यहाँ हुनुहुन्छ, मनिष दादा।
आउन, म पो जान्छु।
पर उयो किनिकन आउँछु।
हजुर, म गरिदिन्छु नि, तपाईँ मलाई वाट्सएप गर्नुहोस् हो, म दुइटा।
हाम्रो साथीले दिदीको लागि औँठी किन्दैछ।
सबले केटीहरूलाई किन्छ, म दिदीलाई किन्छु।
यही हो यहाँ हाम्रो मनिष दादा हुनुहुन्छ। आज चाहिँ हामीले एउटा प्लान गऱ्यौँ है, एरिक दालाई एउटा सरप्राइज गिफ्ट दिने है।
यहाँ
हामीले यहाँनिर दादाकोमै बनाउँदैछ गिफ्ट चाहिँ है।
लेन टी सर्ट है।
यहाँनिर हुन्छ हाम्रो गिफ्ट चाहिँ। अब यो कम्प्लिट भएर हामी फेरि देखाउँछ है। यहाँ हाम्रो साथीले पक्रिरहेको छ। लु दादा स्टार्ट। अब
यो सब्लिमेसन प्रिन्ट भन्छ यसलाई चाहिँ। अनि जुन सब्लिमेसन प्रिन्ट चाहिँ यहाँ भइरहेको छ एप्सन L805मा है। जुन यो पेपरमा चाहिँ जुन पाइ त्यो पेपर हुँदैन, यसलाई सब्लिमेसन पेपर नै भन्छ। यो पेपरमा चाहिँ इङ्क आउने काम हुन्छ, जुन प्रिन्ट हुन्छ फोटोहरू है। अनि यो फोटो चाहिँ अनि हिट गरिकन यो लुगामा चाहिँ ट्रान्सफर हुने काम हुन्छ है। र आज अनमोल भाइको पेजमा भएर तपाईँलाई हामी देखाउन गइरहेको छु र यहाँ प्रिन्ट भइरहेको छ, भाइले प्रिन्ट पनि देखाउनुहुन्छ है। आउनुहोस्, यहाँ भाइले देखाइदिनुहोस्। यहाँ प्रिन्ट यो मिरर भएर प्रिन्ट हुनुपर्छ है। अनि तपाईँलाई मसिन पनि देखाइरहेको छु है, आउनुहोस्। यसलाई चाहिँ 3D सब्लिमेसन भन्छ। यसमा कप प्रिन्ट है, अनि यसमा मोबाइल कभर प्रिन्टहरू हुन्छ है, टाइल्स प्रिन्टहरू हुन्छ। यसमा चाहिँ तपाईँको टी सर्ट प्रिन्ट हुने काम हुन्छ। र आज हामीले हिट सेट गरिरहेको छु, भाइले यहाँ सिधा देखाइदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँ हिट सेट गरेको छु है। हिट सेट गरिकन यो हिटले चाहिँ यो टी सर्टमा है त्यो इङ्क चाहिँ ट्रान्सफर गर्ने काम हुन्छ है। यो फोटो छ है, यहाँ हामी लगाइरहेको छौँ सब्लिमेसनको लागि। र अब हामी यसलाई हिट रेडी गरेको छौँ। यो हिट चाहिँ हामी मोटामोटी 1 मिनटको लागि दिन्छौँ।
ठिक छ,
हजुर,
जुन बाहिर यो ब्याकको, यो चाहिँ ब्याक साइडको है। अब हामी फेरि फ्रन्टमा गरिरहेको छौँ भाइको है। हामी फेरि यहाँ फ्रन्टमा दिइरहेका छौँ भाइको निम्ति है।
यो चाहिँ हाम्रो दादाको गिफ्ट है।
यो चाहिँ फ्री, अगाडि चाहिँ म फ्री गरिदिने भाइको। अनि
यो हाम्रो अहिले चाहिँ फ्रन्ट साइडमा प्रिन्ट हुँदैछ है।
आउनुहोस् नालीडाँडामा मनिष कम्प्युटरमा कप प्रिन्ट, टी सर्ट print है, मोबाइल कभर प्रिन्ट छ। अनि तपाईँको टाइल्स प्रिन्टहरू हुन्छ। तपाईँको टी सर्टमा धेरै धेरै आफ्नो आफ्नो इच्छाले फोटोहरू लाउन सक्नुहुन्छ, फ्यामिली फोटोहरू, राम्रो राम्रो सिनहरू तपाईँले लाउन सक्नुहुन्छ है। अनि कप प्रिन्ट बर्थडेको लागि, आफ्नै स्वयं घर परिवारको लागि अनि अरूलाई गिफ्ट दिनुको निम्ति कपहरू, यो सादा कप छ है। यो सादा कपमा यो प्रिन्ट हामीले टी सर्ट प्रिन्ट दिइरहेको थियौँ। आउनुहोस्, टाइम पनि भयो, अहिले टाइम दिइरहेको छ, टाइम हेरेर
हाम्रो टी सर्ट रेडी हुन लाग्यो है। त्यो टी सर्ट is ready. हाम्रो टी सर्ट रेडी छ। दामी बसेको छ कालो येलो हुन्छ नि। यो चाहिँ हाम्रो टी सर्ट।
जाँदैन, यो धुँदा पनि जाँदैन, अब यो चाहिँ जस्तै गर्दा पनि जाँदैन।
ओ विवेक, कम्प्लिट भयो।
भयो।
ब्याकको है भाइको निम्ति। अनि फ्रन्टमा त भाइ स्वयं पनि छ है। यहाँ हाम्रो दार्जिलिङ कान्छा भाइ छ, हाम्रो सबै साथीहरू छ, भाइको साथीहरू, म स्वयं पनि छु।
यहाँ अभिषेक दा, विधान दा, दिदी, एरिक दा, दार्जिलिङ कान्छा, मनिष दा, रनेश, म, विवेक, रिसत छ यो टी सर्टमा चाहिँ है। यो चाहिँ एरिक दाको लागि हाम्रोबाट बर्थडे गिफ्ट। यहाँ विवेक साथी छ है, अलिकति व्यस्त। अब चाहिँ हामी घर जान आँटेको है। यहाँ विधान दाजु पनि आउनुभयो है।
ए आज त केक भएन, भोलि एउटा केक गरिदेऊ ल।
बाई बाई।
बाई बाई होइन, हिँड न। अम्मो कस्तो है,
भोलि एउटा केक गरिदेऊ ल।
ओ यो राखिदेऊ न।
तितर हो कि के भन्यो? मेरो सानो भानिजको लागि चाहिँ दबाई किन्नु जान आँटेको।
के भएछ भानिजलाई चाहिँ हो? के भएछ? अहिले हामी नाली डाँडामा छौँ है।
साइनोले भन्दा जुङ्गादारी नफुलिकन बाजे भइसक्यो म त हो। मामा र काका त कति कतिको हो नि अब।
मामा कहाँ रिसाले तिमीलाई ढोक्दैछ त साँच्ची नै है।
मैले पनि ढोकेँ नि, ढोक्नु लाग्यो नि सेउटाले। हामी त खासमा उयो हो नि त, कहाँ अन्त अब सँगै पढेकोले तँ भन्छ भाइ, मामा र भाइ हो नि त।
अँ, तिमीहरू आफ्नो आफ्नो
मलाई भोक लाग्दैछ त, खानुपर्छ होला के।
त्यो पैसा घटाउँ न, म त 400 रुपियाँ भने त्यो त्यहाँनिर जब बनाइदिन्छु।
कहाँ हो बिचरा, अन्त लस पर्दैन।
के को लस हो किन्ने खाइदिउँ। यहाँ हाम्रो समोसा दोकान है।
टिका चाहिँ उसले बेसी लगाउने, मैले पो किन्नु होइन।
किन्ने भने म मेरो त कम्ती छ पैसा।
मैले त चार घर त लगाएको। ए दोकान बन्द हो कि हो के हो भन्यो?
ए दोकान बन्द अनि सप is close है। आज साथीले समोसा किन आँटेको छ,
उसले त फेरि कम्ती खान्छ नि त, खाइँदैन हो।
दुईवटा त हो। ल समोसा खानुपर्छ नि।
अहिले हामी समोसा खान आएको छ है।
होइन नि, यहीँ नाली डाँडा पनि पुग्यो नि त।
यो मङ्पुको एकदम फेमस समोसा दोकान।
के
समोसा चाहिँ
छैन थियो कि समोसा, तर उयो थिएन नि त, छोला थिएन।
छोला थिएन, त्यही कारण हामी खाएन।
ए कहाँ गएको? ए कपाल काटेछ त अन्त, किनिदिएको थिएँ मैले त। टिका ल अन्त।
उहाँ पर चाहिँ फिबी भन्छ है, डरलाग्दो मान्छे, एकदम खतरनाक। यहाँनिर छ बजारको डन है, यहाँनिर
बजारको डन,
के भइबस्छ अरे?
बजारको डन।
बजारको डन
बजार पो डुलाउनु।
उता उयसको
अब मस्ती।
भुटाङ बस्तीको। पुरा जाडो भन्यो हो विवेक, जाडो भन्यो।
हेर तातो भएर
ओ मेरो ब्याग चाहिँ पर छुनु लाग्यो कि मैसाकोमै, उसले चाहिँ
कहाँनिर
मेरो ब्यागमा नै थियो नि त यो।
ब्याग बोकेछ हो, ज्याकेट लगाएर।
जानु त? कहाँ गएको तिमीहरू? तुरुक
तातो हो नि हामी।
हामी उता तुर बसेको।
तुरुक बसेर
अन्त यसरी जाँदै गर्दा है विवेकले आज हामीलाई कुनै के किनिदिन्छु भन्दै थियो। टिका लगाएको पैसा निकै भइरहेको छ है।
कतिको हो नि, एक रास बेसी बेसी भएर।
के किनिदिँदा नि है।
आज हाम्रो एरिक दाको बर्थडे है, ह्याप्पी बर्थडे एरिक दा भन्दै हो।
ह्याप्पी बर्थडे दा, गड ब्लेस you, मेरो आशीर्वाद छ।
यो भ्लग चाहिँ स्पेसल एरिक दाको लागि नै हो एकदम।
खोइ हेर्नु, देखाउन अगाडि बजार
गर्छ यिनीहरू उभिएर भन्छ नि त्यहाँनिर।
यो चाहिँ मङ्पू बजार हो।
कलेज कस्तो लाग्छ छैन?
भइरहेको छ नि
यस भइसक्यो घरमा है। अनमोल साथी झन् मोटेर 1 क्विन्टल पुग्न आँट्यो होला।
असारदेखि पुग्न आँटेछ।
म त 54को 54 हो, घट्यो होला बरु अलिअलि।
म त घटेको छुइनँ, हेर्दै छैन देख्छु कि तर
45हरू त होला। केटीहरूको त प्रायः प्रायः त्यस्तो हुन्छ नि त वेटहरू।
40 समथिङ।
यस्तो हुन्छ हो, 42 42 45 हुन्छ।
40 अझै कम्ती। त्यति हुन्छ।
अस्ति नाप्दा त 42, अब बढ्यो होला।
40देखिको 45सम्म हुन्छ है।
कहाँ हुन्छ 50 60 त साह्रो कति होला?
होइन हो, तिमीहरूको हाइटको तिमीहरूको जिउको भनेको नि अब हुन्छ नि,
प्रायः प्रायः भनेको नि सब।
हाम्रो एजको
90 पनि हुन्छ नि, 90 पनि हुन्छ नि। तिमीहरूको एजको होइन, तिमीहरू जत्रो खालके अब
कहाँ गएको? यतै आएको। कहाँ गएको? ए ल जाऊ ल।
तिमीहरूले इन्सल्ट गरेको कि मेरो हाइट इन्सल्ट गरेको।
त्यस्तो हुन्छ क्या त।
इन्सल्ट होइन नि है, सबको त त्यस्तो हुन्छ अब।
त्यही त, अलिक त्यही कारणले
तिमीहरूलाई छ होला।
साथी भिडियो अलिक मजाले गर, सिकाइरहनुपर्छ कति आफ्नो खाले सिकाउनु। ऊ बर्थडे बोय, बर्थडे बोय अगाडिको।
उता एकछिन ऊ पर बर्थडे बोय जाँदैछ हाम्रो, अगाडिको कुदाउने हो ड्राइभर।
ल हामी यतैसम्म, यहीँसम्म।
त्यसो भयो। ल बाई बाई।
ल
जाउँ ल हौ।
एरिक दा के भन्नु, ल ल एरिक दा के भन्नु चाहनुहुन्छ?
रिपोर्टर रिपोर्टर।
पकाइहाल त राखिदिइराख्नु।
यस्तो छ है।
हामी आएर रेडी भनेर है।
कहाँ जानुभएको? ओ जो दबाई किनिहाल न।
कहाँ गएको तिमीहरू?
अहिले बेलुका खाना खाएर ग्यास्ट्रिक हुन्छ नि, दबाई किन्न आएको पहिला।
कहाँ गएको तिमीहरू?
हामी त्यही त दबाई किन्न आएको। कहाँ जानुभएको त?
यता जानुपर्छ उयो जानुपर्छ हौ।
ल कहाँ जानु? ए अँ हामी पनि जान्छ। यस भाइ पैसा दिनु न त, 1000 दियो भने पनि ठिकै छ। दसैँ केक बाँकीमा हो यो, अस्ति मेरो है। ल अम्मा हो, हामी को यो रेस्टुरेन्टको नाम के हो? पिज्जा खान गइरहेको छ,
यो Kings Kings cafe.
Kings cafe. जाउँ,
होटल। ए
सोध न छ
पिज्जा हुन्छ
भेज। हजुर एउटा दिनु।
एउटा
यो चाहिँ किङ्स क्याफे हो, यो चाहिँ मङ्पुमै छ है।
क्याफे।
तपाईँहरू आउनु सक्नुहुनेछ। पिज्जा के के पाउँछ, बाहिर मेन्यु छ।
ब्याग चाहिँ कहाँ राख्नु
आफ्नो खोकी चाहिँ के खोकी अरे कि
नि? पहिला हामीले के उयो गर्ने के हुन्छ, हामीले सुट गर्ने DSLR चाहिँ यही थियो है। खाने
खाने भन न अलिकति,
गरिब मान्छेको गरिब इक्विपमेन्ट्सहरू हो,
अहिले अलिकति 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 माथि गएको छ कि, तर पनि
अलिकति गाह्रो छ अब।
त्यस्तो कुरा चाहिँ है।
त्यो पनि पुरानो भइसक्यो थियो, अहिले पुरानोलाई पनि फेरि नयाँ बनाउने तरिकाहरू सब खुबै छ।
अन्त
म तपाईँलाई एउटा टिप भनिरहेको छु हो। पहिला चाहिँ नयाँ फोनलाई पछार्नुहोस् होइन, बनाउनु छ भने चाहिँ अब पुरानो बनाएर फेरि नयाँ बनाउनु छ भने चाहिँ नयाँ ल्याएको फोनलाई चाहिँ पछार्नुपर्छ पहिला तपाईँले होइन। पछार्नुहोस् ढुङ्गाले, या ढुङ्गामाथि पछार्नुहोस्, त्यहाँ अगाडि उयो फुट्छ, टेम्पर ग्लास त हुन्छ नि त एउटा, त्यो फुट्छ, त्यहाँ पछाडि खोर्सिन्छ हो। त्यहाँ सिधै तपाईँ यहाँनिर गाउँलेकोमा आउनु सक्नुहुन्छ, टेम्पर ग्लास चाहिँ यो लगाउनुहोस्, तपाईँको फोन चाहिँ रिन्यू भइहाल्छ।
यसरी नै नयाँ, वाह, यो चाहिँ एकदम तपाईँहरूलाई है मोटिभेट गर्छ यो भिडियोले।
यस्तै नयाँ हाम्रो भिडियो हेरिरहनुहुन्छ यसरी नै है, यसरी नै हेरिरहेको छ, तपाईँ पुरा उँभो लाग्नुहुन्छ हो।
उँभो लाग्नुहुन्छ यसरी नै, हामी जसरी भन्दैछौँ त्यसरी नै उँभो लाग्छ।
र हामी एउटा उयो गर्नु आँटेको छ अब हाम्रो च्यानलबाट लक्की भ्युवरलाई चाहिँ एउटा गिफ्ट गर्नु आँटेको छ हामीले हो।
जसले यो भिडियो चाहिँ भक्कु सेयर गर्छ
जसले भक्कु सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ हामी सेन्टर फ्रुट किनिदिनेवाला छौँ।
त्यो पनि उयो के भन्छ ए त्यो जसकोमा अब उयो छैन, जसले ज्यादा सब्सक्राइबर उयो गर्छ त्यहाँ चाहिँ त्यहाँ हाम्रो नम्बर छ उयसमा एबाउटमा चाहिँ, त्यो नम्बरमा चाहिँ स्क्रिनसट पठायो भने चाहिँ तपाईँहरूलाई एकदम गिफ्ट ह्याम्पर के भन्यो भर्खर
उयो सेन्टर फ्रुट जीप लप्लपाङ भन्ने हो।
सेन्टर फ्रुट। हजुर,
त्यो चाहिँ तपाईँहरूले अब मरिन्जलसम्म पनि अब हुन्छ, तपाईँहरूले चपाइ बस्नु लागि
चपाइ बस्नुहुन्छ, खायो चपायो राख्यो, फेरि भोलिपल्ट उठ्यो त्यही चपाउनु सक्छ।
टाली यसो के केतिर हुन्छ टाली राख्यो होइन, त्यहाँबाट फेरि गुलिया हरायो भने एउटा टिप छ, फेरि चिनी सिनी हालेर खानु सक्नुहुन्छ, जुन चाहिँ फ्लेभर बनाएर खानु सक्नुहुन्छ।
हजुर, च्याम एकदम। ल एकछिन
ठिकै छ मेरो,
विवेक साथीले पिज्जा सुरु गरिदिएको छ है। हामी चाहिँ एकदम डाइटमा छु कि, अन्त एक प्लेट मात्रै एकदम अर्डर गरेको।
तातो रहेछ,
कस्तो छ हौ टेस्ट, मन पऱ्यो अब?
सरले पनि खानुहुँदैछ नि।
हो।
अब चाहिँ उयो राखिरहनु के हो यस साथीकोबाट चाहिँ 100 रुपियाँ लिँदैछ अन्त अस्ति मैले दिनुपर्ने थियो कि म त लिन्थिनँ।
हामीले सक्यौँ है खाएर। यहाँनिर आएको हामी किङ्स क्याफे,
पिज्जा चाहिँ मलाई भातसँग मुछेर खानु मन लाग्यो।
यसरी गुवाम मुछेर चाहिँ कप खाइदियो। यो भाइले जग्गामा उयस गर्दाखेरि युथ पार्लियामेन्ट ऊ पनि गएको थियो नि त। अन्त
पुच्का खाने
किन न हामी चाहिँ अचानक यहाँनिर पुच्काको ठेला देखेर चाहिँ पुच्का खानु रोकियौँ है। यहाँनिर विवेक साथीबाट यो
मेरैबाट हो,
एकदम उयो गरेको है। म त अब गरिब दुखी के गर्नु अब,
टिका उसले बेसी लगाइरहेको छ, किन्नु चाहिँ मैले किनिरहेको छु, त्यो बुझिहाल्नु पऱ्यो।
त्यही के गर्नु अब, गरिब दुखी जो सुरु गरेँ त्यही how are you feeling?
I'm feeling very चटपटा भन्नु।
एकदम अब चाहिँ यो खानु गइरहेको छ है। खाएको खाएको अरे खाएको यस्तै छ जिन्दगी, के गर्नु अब, खानुमै छ है। अन्त ओ पक्र न
त्यो उयो खानु मनपर्छ एक त रामेन हो कि त्यो अकबरी हो कि
के चाहिँ रामेन, त्यसमा चाहिँ खोर्सानीको झोल हाल्यो न, त्यो त त्यस्तो पिरो हुँदैन अरे त रामेन।
उनको हुँदैन अरे,
त्यो चाहिँ यस्तो हुँदैन खासमा, त्यो जसले पनि पिरो नखानेले रियाक्ट गर्छ नि त।
हामीलाई त हुँदैन।
डल्ले खोर्सानी टक्क खाने के त्यो पिरो। अहिले हामी नाली डाँडामा छौँ है, फर्केको।
महेश दाको दोकानमा। हाम्रो केक पनि दादाको दोकानमै रिसिभ भइसक्यो है। त्यसैले हामी ओइ।
यहीँसम्म आएको थियो उतै बजार। ल हो ल,
अन्त विवेक साथी, मैले एकदम खुसीको खबर सुनेँ है, यहाँ भनिदिइहालेँ।
अहिले भन्छु त्यो।